सुशासनका हिमायती कांग्रेस कार्यकर्ताहरू कुनै पनि स्वरूपमा हुने भ्रष्टाचारलाई पृष्ठपोषण गर्न सक्दैन। बरु बाघले खाए खाओस्, तर कुनै पनि स्वरूपको भ्रष्टाचारलाई कांग्रेसले कान थाप्न सक्दैन र हुँदैन पनि। तर के भ्रष्टाचार हो र होइन भन्ने टुङ्गो लगाउन भने अदालतलाई छोडिदिनुपर्छ। यस्तै प्रकरणमा आरोपित हुँदा त्यसमा व्यक्ति स्वयं जवाफदेही हुनुपर्छ। यतिखेर कांग्रेस प्रचण्ड नेतृत्व सरकारको मुख्य हिस्सेदार हो। यही सरकारले हाम्रा वरिष्ठ केन्द्रीय सदस्य बालकृष्ण खाँणलाई अलग अलग आरोपमा पूर्वपक्षका लागि थुनामा पठाएको छ। सभापतिज्यू, यो प्रकरणमा हाम्रो दुविधा अचम्मकै छ कि वरिष्ठ केन्द्रीय सदस्य खाँणप्रति अन्याय भयो भन्ने हो भने कांग्रेस सरकारबाट हट्नु पर्यो, होइन भने आफ्नै साथीहरू संलग्न भएको सरकारले थुनामा पठाउँदा आरोपितलाई पार्टीबाट निलम्बन गर्नुपर्छ कि पर्दैन? यसमा कि थुनामा हुने दोषी हुनु पर्यो कि थुनामा पठाउने सरकारमा रहेका हाम्रै मन्त्रीहरू पूर्वाग्रही भएको हुनु पर्यो। थुनामा रहेका र थुनातर्फ हेरिरहेका दुवैलाई हामीले भ्रममा राख्नु भएन। सभापतिज्यू, पार्टीले प्रश्न भन्नु पर्यो। यो बैठकबाट पनि भ्रमपूर्ण सन्देश प्रसार हुनु भएन। सरकार र साथीमध्ये एक के रोज्ने हो सभापतिज्यू, यो बैठकले टुङ्गो लगाउनुपर्छ। तर मलाई खाने बाघले तँलाई पनि खाला भन्ने डरले जस्तो भाष्य स्थापित गर्ने प्रयास गरेमा जनमानसमा कांग्रेसलाई रक्षात्मक बनाउने काम नहोस्। अनुशासनको कारवाहीको कुरासँगै कारवाहीको फुकुवाको प्रसङ्ग पनि आएको छ। तर यो फुकुवा वा माफी सेलेक्टिभ भयो कि भन्ने कुरा पनि सँगसँगै आएको छ। कारवाही फुकुवामा पक्षधरता नराखी कि कारवाहीको दायरामा आएका सबैलाई कारवाही हुनु पर्यो कि सबैलाई आम माफी हुनु पर्यो, यसमा समिति सेलेक्टिभ हुनु भएन। समयको चक्रमा राजनीतिको चक्र पनि घुमिरहँदो रहेछ। हिजोको पीडितहरूबाट आज अर्को पछि पीडित नहुनुपर्ने हो, तर स्थिति त्यस्तो पाइएको छैन। सभापतिज्यूलाई स्मरण मात्र गराउन चाहन्छु, हिजो आफ्नो कुरा सुनवाई गराउन देशैभरि अनसन गराएको, केन्द्रीय समितिबाट राजीनामा दिएको सहित कति दबावमूलक कार्यक्रम भएका थिए। त्यतिखेर कांग्रेसको रिपोर्टिङ गर्ने क्रममा रिपोर्टिङ गर्ने भएका कारण धेरै कुरा मेरो पनि स्मृतिमा आउँछ। आज त्यस्तै अवस्थामा अरू साथीहरूले कुरा उठाउँदा उनीहरूको पनि सुनवाई गरौँ जस्तो लाग्छ कि लाग्दैन सभापतिज्यू?